मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ गुप्तचर खबर .com र गुप्तचर खबर .com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल लिएर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा कुरण भट्टराई। आउनुहोस् दर्शक महानुभावहरू, आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ। आज मिति 2078 साल भदौ महिनाको 17 गते बिहिबार, यी सम्वत 2021 सेप्टेम्बर 2 तारिक, भदौ कृष्ण पक्ष एकादशी तिथि भोलि 8:01 सम्म, नक्षत्र रहेको छ आर्द्रा 3:10 सम्म, करण रहेको छ वृष्टि 6:38 सम्म, योग रहेको छ सिद्धि 10:19 सम्म। आजको सूर्योदय 5:43 हुनेछ भने सूर्यास्त 6:23 हुनेछ। सूर्य सिंह राशिमा रहनुहुन्छ भने चन्द्रमा मिथुन राशिमा हुनुहुन्छ। आज जन्मेका बालकहरूको न्वारानको नाम मिथुन राशिबाट जुड्नेछ। आजको दिनमा शुभ बेला रहेको छ 5:43 देखि 7:18 सम्म। यो शुभ बेलामा हजुरहरूले शुभ कामको थालनी गर्न सक्नुहुनेछ। आउनुहोस् आजको राशिफलतर्फ प्रवेश गरौँ। मेष राशि। मेष राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिने योग रहेको छ। मेहनत गर्दा उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिन्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ। अवश्य पनि हजुरले शुभ कर्मतर्फ अग्रसर भएर काम गर्नुहोला। वृष राशि। वृष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। हतारमा निर्णय लिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ, सजग रहनुहोला। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। स्वतन्त्र रूपले काम गर्ने वातावरण नमिल्न सक्छ। सतर्क भएर काम गर्नुहोला। मिथुन राशि। मिथुन राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा आफन्तको सान्निध्य र अभिभावकहरूको स्नेह प्राप्त हुनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने योग रहेको छ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विगतका कमी कमजोरीमा सुधार आउनेछ। कर्कट राशि। कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा कर्जा मार्फत धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। तत्काल फाइदा लिँदा लाभांश अरूलाई पनि बाँड्नु पर्ने हुन सक्छ। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, सतर्क रहनुहोला। सिंह राशि। सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा आवश्यक भौतिक साधन जुट्नाले नयाँ कामको थालनी हुनेछ। दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। आय स्रोत बढ्नुका साथै पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ। कन्या राशि। कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक उत्तरदायित्व पनि बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने समय रहेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुने योग रहेको छ। तुला राशि। तुला राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ने देखिन्छ। तापनि विगतका कमजोरीमा क्रमशः सुधार आउनेछ। लगनशीलताले उपलब्धि हात लागि हुनेछ। काम पुरा नभए पनि प्रयत्न गर्दा केही लाभ हुनेछ। काम अवश्य गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा बाध्यात्मक परिस्थितिले इच्छा शक्ति कुण्ठित हुनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। सचेत भएर कामहरू अगाडि बढाउन सक्नुहुनेछ। धनु राशि। धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। अवसरभित्र अधिकार खोज्ने प्रवृत्तिले समस्या निम्त्याउनेछ। सुझबुझका साथ काम लिन नसक्दा पनि पछि परिएला। सतर्क रही काम अगाडि बढाउनुहोला। मकर राशि। मकर राशि रहनुहुने दर्शक महानुभावहरूका लागि भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। शिरसँग सम्बन्धित समस्याले सताउनेछ। सतर्क भई अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर परिस्थितिले सोचे जस्तो नहुनाले फाइदा कम हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्छ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न नसके पनि गुरुजनको सुझाव र सहयोग लाभदायी बन्नेछ। अवश्य पनि कर्मतर्फ अग्रसर बन्नुहोला। मीन राशि। मीन राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा पुरानो सम्झौता तोड्नु पर्ने हुन सक्छ। अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइने योग रहेको छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ला।
अवश्य पनि तपाईको र दिनको उत्तरार्ध पश्चात तपाईको शिरसँग सम्बन्धित र पेटसँग सम्बन्धित समस्याले सताउनेछ, सतर्क भई अगाडि बढ्नुहोला। राशिफलले जे जस्तो बताए पनि तपाई शुभ कर्म गरी अगाडि बढ्नुहोस्। तपाईको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु, शुभम भवतु, शुभम भवतु।